को रूपमा आतिथ्यता ग्रहण गरिदिनका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। इन्जिनियर किरण आचार्य, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। सरकारका माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। म उहाँलाई प्रमुख अतिथिको रूपमा हामीलाई धेरै माया गर्ने, हाम्रो युवाहरूको प्रेरणाको स्रोत, हाम्रो संस्थालाई नजिकबाट जहिले पनि सल्लाह सुझाव दिनुहुने हाम्रो अभिभावक नेपाल सरकारका आदरणीय उप प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
एउटा सोच आयो कि स्काई वाक जुन चाइना, अमेरिका, क्यानाडामा पपुलर छ, त्यो स्काई वाकको बारेमा अध्ययन गर्दाखेरि मलाई यो अलिकति साहसिक, नेपालमा अलिकति फरक र साउथ एसियामै पहिलो हुने कारणले गर्दाखेरि यसको अध्ययनको लागि मैले लगभग 3 वर्ष जति विश्वका विभिन्न देशहरूका आर्किटेक्ट, डिजाइनरहरूसँग मिटिङ गरेर, भेटघाट गरेर, अध्ययन गरेर 3 वर्ष पश्चात चाहिँ यो चिजको लागि चाहिँ हामी गर्न सक्छौँ भन्ने सोच आइसकेपछि हामीले नेपालको विभिन्न 10 स्थानमा सम्भाव्यता अध्ययन गरिसकेपछि अन्तिममा काठमाडौँको मुटु कमलादीमा यो चिज सबैभन्दा उत्कृष्ट हुन्छ। संसारका हरेक सहरमा हामीले हेर्नुभयो भने टावरहरू देखिरहेको हुन्छौँ। त्यस्तै एउटा टावर र त्यसमा स्काई वाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ। र जब बाहिरबाट यो सोच लिएर फर्केर एक्लै नेपाल आउँदाखेरि एउटा सानो टिम थियो हामी युवाहरूको। आज त्यो सोचलाई साथ दिन आज स्टेजमा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई यहाँले देख्नुहुन्छ। यो साथ विभिन्न राजनीतिक दलका, हाम्रो सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, सम्पूर्ण निकायका सरहरू हुनुहुन्छ। यो सबैजनाको सहयोग आज 2074 साल शिवरात्रिको दिन म एक्लै नेपाल ल्यान्ड हुँदाखेरि सोचिरहेको थिएँ के होला, यो सोचलाई कहाँ पुर्याउन सकिएला। तर आज यो ठाउँ, यो उपस्थिति, यो माहौल, यो सबै चिज देख्दाखेरि जुन निर्णय गरेर नेपालमा के गर्नुपर्छ भनेर आएको थिएँ त्यो चिजले सार्थकता पाएको महसुस भएको छ। अझ यो सुरुवात हो। यो चिजलाई जब टावर माथि बसेर फेरि हामी उद्घाटनमा यो मास यही सबैजना बस्दा अझ त्यो दिन अझ यो चिजलाई अझ बढी जोडका साथ प्रस्तुत गर्ने सोचमा छु म। भनेपछि अहिले यो काम गर्ने बेला हो, भर्खर हामीले शिलान्यास आजबाट गर्न लागिरहेछौँ। र यो कार्यको लागि चाहिँ मैले अत्यन्तै आभार व्यक्त गर्नुपर्ने यस जग्गा, हाम्रो यो जुन कमलादीको यो जग्गा धनी हुनुहुन्छ विनोद विक्रम सिंह, उहाँको सद्भाव, उहाँको माया, एउटा अभिभावकत्व जुन उहाँले देखाउनु भयो र भर्खरैका युवाहरूले आएर एउटा नयाँ सोचलाई उहाँले जुन विश्वास गरिदिनु भयो त्यो हाम्रो लागि धेरै ठुलो विन्डोज नेपालको लागि आज सफलताको लागि हो। एकचोटि विनोद विक्रम सिंह जसले हामीलाई विश्वास गरिदिनु भयो उहाँको लागि सम्पूर्णलाई म एकचोटि ताली बजाइदिन अनुरोध गर्दछु।
यो अभियान भन्नुपर्छ जस्तो मलाई लाग्छ र यो अभियान भनेको राष्ट्र निर्माणको अभियान हो। यो अभियानको नेतृत्व युवा साथीहरू र युवा साथीहरू पनि केही वर्ष विदेशमा बसेर अनुभव पनि लिनुभएको छ, जोस पनि छ उहाँहरूसँग, जाँगर पनि छ र उहाँले अग्रसरता लिएर यो टावर बनाउने कामहरू अगाडि बढाउनु भएको छ। त्यसको लागि म हार्दिक सराहना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको जुन अभियान छ, योजना छ, निर्धारित समयमै पुरा हुन सकोस्, यसमा कुनै पनि विघ्न बाधा नआओस् र तपाईँहरूले सोचे अनुसारकै कामहरू हुन सकोस् भन्ने कुराहरू राख्न चाहन्छु।
यो प्रोजेक्ट विशेष गरी पर्यटन क्षेत्रको हाम्रो नेपालको सपना भिजिट 2020 सँग जोडेर पनि हामीले यो प्रोजेक्टलाई हेर्ने गरेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने आदरणीय माननीय योगेश भट्टराई पर्यटन मन्त्रीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। स्टेजभन्दा 5-7 मिटर दायाँतर्फ त्यसको बेस रहने ठाउँमा हामीले औपचारिक रूपमा अब शिलान्यास गरिनेछ र।
बनिहाल्यो के भएको? तपाईँ बस्दिन्न।
आजभन्दा करिब एक वर्ष अघि नै यो योजनाको बारेमा यहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो। यो कन्सेप्टलाई प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो। त्यस बखतमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म सहभागी भएको थिएँ। मलाई लाग्दथ्यो अब यो कन्सेप्ट त राम्रो हो, अरू नेपालमा चाहिँ नि काम गर्न अझै ढिला हुने एउटा प्रवृत्ति छ, यो कहिले गर्ने हो भनेर चाहिँ म अलिकति चिन्तित थिएँ। तर अब करिब एक वर्षपछि नै यहाँहरूले जसरी यसलाई चाहिँ नि पुरा इन्जिनियरिङ डिजाइनहरू सम्पन्न गर्नुभयो, फाइनेन्सियल क्लोजिङ पनि गरिसक्नुभयो र अहिले भर्खर हामीलाई जानकारी भयो अब कन्ट्र्याक्टमा पनि चाहिँ यो गइसक्यो र 16 महिना 18 महिना भित्रै यो काम सम्पन्न गर्ने जुन प्रतिबद्धताका साथ यो काम सुरु गर्नु लाउनु भएको छ, यसको लागि उहाँहरूलाई म बधाई दिनुका साथै यो सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
निर्माण हुन लागेको स्काइवाक टावर, जसको शिलान्यास आज भएको छ। म यो अभियानमा सुरुदेखि नै सपना देखेर एउटा सोचलाई योजनामा बदलेर यस प्रकारको कार्यान्वयनको एउटा चरणमा आइपुग्न सफल हुनुहुने सम्पूर्ण यस अभियानका अभियन्ताहरूलाई म धन्यवाद भन्न चाहन्छु।
हाम्रा युवा साथीहरू जसले विश्वमा अन्तर्राष्ट्रिय क्षेत्रमा सिकेको ज्ञान, सिप र कमाएको केही पुँजीलाई देशकै माटोमा केही गर्नुपर्छ भनेर यो स्काई वाक टावरको अवधारणा सहित अगाडि बढ्नुभयो। यो घटना सामान्य होइन, किनकि देशभित्र केही हुँदैन, देशमा कुनै लगानीको वातावरण छैन, विकासै सम्भव छैन भनेर एउटा निराशावादी चिन्तन बोकेर विदेश पलायन हुने पङ्क्ति पनि हामीसँग छ। तर त्यसको ठिक उल्टो, देशभित्र केही हुन सक्छ, नेपालमा सम्भावना छ, लगानीको प्रचुर वातावरण छ, नेपालीहरू जाँगरिला छन् र यहाँ लगानी पनि सही ढङ्गले प्रतिफलमा परिणत हुन सक्छ भन्ने विश्वासका साथ जो युवा साथीहरू यहाँ आउनुभयो, लगानी सुनिश्चित गर्दै र काठमाडौँमा एउटा नयाँ पर्यटकहरूको लागि, आन्तरिक अथवा बाह्य पर्यटकहरूको लागि पनि उपयुक्त हुने जुन स्काईवाक टावरको कन्सेप्ट ल्याउनुभयो, यो घटनाले विश्वभरि काम गरेका नेपालीहरूको लागि एउटा प्रेरणा दिनेछ। साथै नेपालमा लगानी गर्न इच्छुक रहेका हाम्रा दातृ निकायहरू, संस्थाहरू, मित्र राष्ट्रहरूलाई पनि यसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस अर्थमा यहाँहरूलाई यो कामको निम्ति, सफलताको निम्ति यहाँहरू सम्पूर्ण मित्रहरू जो यसमा संलग्न हुनुहुन्छ, तपाईँहरूको सम्पूर्ण टिमलाई म नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट शुभकामना भन्न चाहन्छु।
हामीहरूले यति बेला एउटा राष्ट्रिय आकांक्षाको कुरा अगाडि सारेका छौँ। त्यो राष्ट्रिय आकांक्षा कुनै नेता विशेषले कुनै सन्दर्भ विशेषमा दिएको नारा मात्रै होइन। त्यो राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा केवल नारा मात्रै होइन, त्यसलाई पुरा गर्नको लागि अगाडि सारिएका केही प्रस्तावहरू पनि छन्। ती काम गरेर मात्रै त्यो राष्ट्रिय आकांक्षा पुरा गर्न सकिन्छ। ती गर्नुपर्ने कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम पर्यटनको विकास पनि हो। त्यो पर्यटनको विकासमा जोड दिनुपर्छ भनेर हामीले त्यसलाई विशेष केन्द्रित गरेर उल्लेख गरेका छौँ। आज यो वन्डर्स नेपालले स्काई वाक टावर जो बनाउने फैसला गरेको छ, आज शिलान्यास गरिएको छ। म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जुन विषय छ, त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ। त्यसको लागि म नेपाल सरकारको तर्फबाट यसको पहलकर्ता वन्डर्स नेपालसित सम्बन्धित रहनुभएका सम्पूर्ण स्वप्नदर्शी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई पनि म व्यक्त गर्न चाहन्छु।
मेरो प्रयासमा मैले प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूलाई चाहिँ सम्पर्क गर्नलाई उहाँको सचिवालयमा भेट्दाखेरि हाम्रो कार्य जुन सोच छ, यो सपना छ, यसलाई सहजीकरण गरिदिएर आजको यो स्थितिमा ल्याइ पुर्याइदिनु हुन इन्जिनियर गजेन्द्र थपलियाज्यूको धेरै ठुलो भूमिका छ। उहाँले सदैव हामीलाई साथ दिएर हाम्रो कमी कमजोरीलाई पनि कमी कमजोरीलाई देखाएर यसलाई सच्याएर यसरी अगाडि बढेर अगाडि बढ्नुपर्छ भनेर जुन एउटा भूमिका खेल्नुभयो, त्यसको लागि सम्पूर्णलाई म एकचोटि गजेन्द्र थपलिया सरलाई ताली बजाइदिन अनुरोध गर्दछु। र अघि प्रमुख अतिथिज्यूले भने जस्तै उहाँलाई मैले सुटुक्क भनेको थिएँ 12 महिना, उहाँले भनिदिइहाल्नु भयो सबैजनालाई, तैपनि त्यो यथार्थ कुरा नै हो। हामी यसलाई 12 महिनामै सक्न हर प्रयास गर्नेछौँ, नत्र 18 महिनामा स्काइवाकको माथि फेरि यही जमघट, यही साथीभाइ, यहाँ अतिथिज्यूहरू, हामी सबै 18 महिनापछि फेरि स्काइवाकको माथि टपमा भेट्ने बाचा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।